नमस्कार, आज हामी सी म्याथको वर्ग समीकरण क्वाड्रेटिक इक्वेसन भन्ने च्याप्टर पढ्छौँ। यो च्याप्टर एसईईको लागि धेरै नै महत्त्वपूर्ण हो। यसबाट सधैँ इक्जाममा क्वेसन सोधिरहेको हुन्छ, त्यसैले लास्टसम्म यो भिडियो हेर्नुहोला। सबभन्दा पहिला हामी बुझ्छौँ वर्ग समीकरण भनेको के हो। वर्ग समीकरण भनेको यस्तो समीकरण जसको डिग्री 2 हुन्छ, जसको डिग्री के हुन्छ? 2 हुन्छ। डिग्री 2 भएको समीकरणलाई हामी वर्ग समीकरण भन्छौँ। जस्तै ax square plus bx plus c is equal to 0। यो के हो? वर्ग समीकरण हो। वर्ग समीकरणको यो हामी ओरिजिनल फर्म वा सिम्पल फर्म पनि भन्छौँ हामी। यस्तो समीकरणलाई हामी वर्ग समीकरण भन्छौँ। यस्तो रूपमा भएको समीकरणहरूलाई वर्ग समीकरण भन्छौँ, जहाँ ए को मान हामीलाई 0 हुनु परेन। ए को मान 0 भयो भने यहाँ यो के भइहाल्छ? 0 भइहाल्छ। 0 भएपछि यसको डिग्री 2 रहँदैन। अब डिग्री 2 हुँदैन भने यो वर्ग समीकरण भएन। त्यसैले सधैँ यहाँ ए को मान 0 हुनु भएन। यस्तो इक्वेसन दिएको छ भने हामीले त्यसलाई वर्ग समीकरण भन्छौँ। जस्तै इक्जाम्पलको लागि हामी लिन सक्छौँ 2x square plus 5x plus 6 is equal to 0। यसको डिग्री 2 छ यो इक्वेसनको, त्यसैले यो वर्ग समीकरण भयो। अब हामी यो च्याप्टरमा वर्ग समीकरण सोल्भ गर्ने तरिकाहरू हेर्नेछौँ। वर्ग समीकरण धेरै तरिकाले, धेरै विधिबाट सोल्भ गर्न सकिन्छ। सबभन्दा पहिला हामीले अब पढ्नु छ खण्डीकरण विधि। खण्डीकरण विधि, फ्याक्टराइजेसन विधिबाट वर्ग समीकरण कसरी हल गर्ने। यसको नामबाटै नै थाहा पाइरहेछ हामीलाई, फ्याक्टराइज गर्नुपर्छ, खण्डीकरण गर्नुपर्छ र कसरी हामी यसलाई हल गर्ने एउटा हामी इक्जाम्पलले हेर्ने। जस्तै एउटा इक्वेसन दिएको छ र वर्ग समीकरणको जुन मान हुन्छ, भ्यालु हुन्छ, त्यो सधैँ दुईवटा आउँछ यसको। जस्तै यसको वर्ग समीकरण यो छ, यसलाई हामी हल गर्नुभयो भने एक्सको मान के आउँछ? सधैँ जुन भेरिएबल छ जसको दुईवटा भ्यालु आउँछ, के हुन्छ? दुईवटा सधैँ मान आउँछ। इक्जाम्पलको लागि एउटा खण्डीकरण विधिको हेर्नु त, x square plus 6x plus 8 is equal to 0। यो एउटा वर्ग समीकरण दिएको छ र यसलाई हामी खण्डीकरण विधिबाट कसरी गर्ने। खण्डीकरण विधि हामी गर्नको लागि फर्स्ट इन्टु लास्ट हामी प्रयोग गर्छौँ। फर्स्ट इन्टु लास्ट, फर्स्टको भेरिएबल, सरी फर्स्टको कोफिसिएन्ट र लास्टको कोफिसिएन्ट जुन नम्बर छ त्यसलाई हामी गुणा गर्ने, मल्टिप्लाई गर्ने। फर्स्टमा अहिले यहाँ के छ? 1 छ र लास्टमा 8 छ। फर्स्ट र लास्टलाई 8लाई गुणा गर्यो भने, 1 र 8लाई गुणा गर्यो भने 8 आउँछ। अब 8को हामीलाई दुईवटा फ्याक्टर निकाल्नुपर्छ। 8को दुईवटा फ्याक्टर निकाल्ने। अब 8को दुईवटा फ्याक्टर निकाल्ने र हामीलाई त्यो 6 ल्याउनु पर्ने छ। दुईवटा फ्याक्टरलाई जोडेर अब घटाएर 6 ल्याउनु पर्ने हुन्छ। त के गर्ने हामी? 8लाई एलसिएम गर्ने, सबभन्दा सानोदेखि स्टार्ट गर्ने, दुईले एलसिएम हुन्छ भने 4 हुन्छ। अब यो दुइटै फ्याक्टर आयो, एउटा 2 आयो र एउटा 4 आयो। अब दुइटैलाई एड गरेर वा माइनस गरेर चेक गर्ने, यहाँ यो बिचको जुन छ यो पुगिरहेछ कि छैन। अहिले दुइटैलाई एड गर्यो भने, 2 र 4लाई एड गर्यो भने 8 6 हुन्छ। त्यसैले एउटा फ्याक्टर 2 भयो र एउटा फ्याक्टर 4 भयो। अब हामी यसको हिसाब बनाउने, फर्स्टमा जे छ त्यो सेम त्यहीँ लेखिदिनुपर्छ, जे छ त्यहाँ त्यो लेखिदिने। 2 एक्स स्क्वायर छ भने एक्स स्क्वायर, त्यसपछि यहाँ जुन साइन छ त्यो साइन पनि लेखिदिने। अनि त्यसपछि यहाँ दुईवटा फ्याक्टर आएछ, दुईवटा फ्याक्टरमध्ये सबभन्दा ठुलो फ्याक्टर को हो? अहिले 4 छ ठुलो फ्याक्टर, त्यहाँ 4 लेख्ने। अनि यहाँ जुन भेरिएबल छ त्यो भेरिएबल पनि यहाँ लेखिदिने। अनि 4 र 2 जोडेर 6 भइरहेको थियो, 4 र 2लाई एड गरेर जोडेर 6 हुन्थ्यो। तब जोड्नको लागि यहाँ प्लस छ भने यहाँ प्लस हुनु पर्यो, यहाँ माइनस भएको भए यहाँ पनि माइनस, किनकि माइनस माइनस के हुन्छ? प्लस हुन्छ। घटाउनु पर्ने भएको भए के गर्नु पर्थ्यो? यहाँ प्लस भएको भए यहाँ माइनस हुन्थ्यो।
यहाँ माइनस भएको भए यहाँ प्लस हुन्थ्यो। तर अहिले हामीलाई एड गर्नु छ भने एडमा सेम साइन राख्नुपर्छ। यहाँ प्लस छ भने प्लस, घटाउमा के गर्नुपर्छ, डिफरेन्स साइन, उल्टो साइन गर्नुपर्छ। यहाँ प्लस छ भने यहाँ माइनस। अहिले हामीलाई 2 जोड्नु छ, प्लस 2x, लास्टको पनि त्यस्तै हामी सारिदिने, प्लस 8 बराबर 0। अब यो दुइटैमा कमन निकाल्नुपर्छ। दुइटैमा कमन हेर्नु त के कमन छ, यहाँ एक्स कमन छ, एक्स कमन छ भने एक्स प्लस 4 भयो। यहाँ के कमन छ फेरि प्लस अनि 2 कमन छ भने एक्स प्लस 4 भयो। फेरि दुइटैमा कमन छ एक्स प्लस 4, त एक्स प्लस 4 कमन आयो र यहाँ बाँच्यो x plus 2, x plus 2 equal to 0। अब either x plus 4 equal to 0, एकचोटि योसँग 0लाई कम्पेयर गर्ने त के हुन्छ, यहाँबाट हाम्रो आउँछ x equal to 4 and or x plus 2 equal to 0। फेरि यहाँ प्लस 2 छ भने उता गएर माइनस 2 हुन्छ, सरी यहाँ प्लस 4 थियो त यहाँ माइनस 4 हुन्छ, अनि प्लस 2 छ भने उता गएर माइनस 2 हुन्छ। अत x equal to minus 2 र माइनस 4 यो हाम्रो एन्सर भयो। यसरी हामी फ्याक्टराइजेसन विधिबाट हामी कुनै पनि क्वाड्रेटिक इक्वेसनलाई हामी सोल्भ गर्न सक्छौँ। अब दोस्रो नम्बरमा रहेको छ वर्ग पुरा गरेर, कम्प्लिटिङ स्क्वायर। वर्ग पुरा गरेर अब कसरी हामी सोल्भ गर्न सक्छौँ त्यो अब हामीलाई हेर्नु छ। वर्ग पुरा गरेर कसरी हामी सोल्भ गर्ने। म एउटा यहाँ इक्जाम्पल लिन्छु, हेर्नु त। मानौँ एउटा कुनै इक्वेसन दिएछ 2x square minus 7x plus 6 बराबर 0। यो एउटा क्वाड्रेटिक इक्वेसनको एउटा इक्जाम्पल छ। यसलाई हामी अब वर्ग पुरा गरेर स्क्वायर कम्प्लिट गरेर कसरी हामी हेर्ने, कसरी यसलाई सोल्भ गर्ने। ल हेर त, सबभन्दा पहिला के गर्नुपर्छ हामीलाई, वर्ग पुरा गरेर कसरी सोल्भ गर्ने। वर्ग पुरा गर्नको, वर्ग पुरा मतलब हाम्रो फर्मुला ए प्लस बी को होल स्क्वायरको रूपमा हामीलाई यो इक्वेसनलाई बनाउने। यो भयो वर्ग स्क्वायर भयो, वा ए माइनस बी पनि हुनसक्छ, ए माइनस बी को होल स्क्वायरको रूपमा बनाउनु पर्छ। अब ए प्लस बी को होल स्क्वायर र ए माइनस बी को होल स्क्वायरको रूपमा यसलाई पहिला हामीलाई बनाउनु पर्छ। ए प्लस बी को होल स्क्वायर के हुन्छ हाम्रो a square plus 2ab plus 2ab plus b square हुन्छ। त्यस्तै ए माइनस बी को whole square a square minus 2ab plus b square हुन्छ। अब यसरी बनाउनको लागि ए प्लस बी को होल स्क्वायरमा बनाउनको लागि पहिला हामीलाई यो इक्वेसनलाई वा कुनै इक्वेसनलाई यस्तो रूपमा हुनुपर्छ। यस्तो रूपमा आयो भने हामी यसलाई यसरी लेख्न सक्छौँ, ए प्लस बी को होल स्क्वायर लेख्न सक्छौँ। त्यो वर्ग इक्वेसन हुन्छ, वर्गको रूपमा आइहाल्छ। वा माइनस भएको भए यस्तो फर्ममा पनि भएको भए हामी यसलाई माइनसको रूपमा, यो पनि वर्ग भयो। त फर्स्ट स्टेप के हुन्छ हामीलाई पहिला यस्तो रूपमा हामीलाई इक्वेसनलाई बनाउने। यस्तो रूपमा बनाउनको लागि हेर्नु त यहाँ के छ, फर्स्टमा छ ए स्क्वायर, मतलब फर्स्टमा जे हुन्छ त्यसको स्क्वायर हुनु पर्यो र लास्टमा जे छ त्यसको पनि स्क्वायर हुनु पर्यो र 2 यहाँ जे छ ए छ भने ए, यहाँ बी छ भने बी, यस्तो हुनु पर्यो। मतलब फर्स्टमा स्क्वायर र लास्टमा पनि स्क्वायर हुनु पर्यो। अब हेर्नु त यो इक्जाम्पल एउटा कसरी हामी यसलाई वर्ग पुरा गरेर हल गर्ने। सबभन्दा पहिला यहाँ 2x square छ। अब त यहाँ सुरुमा स्क्वायर छैन, हामीलाई स्क्वायर चाहियो। यहाँ स्क्वायर, यहाँ एक्सको त स्क्वायर छ तर यहाँ 2 को स्क्वायर छैन। तब सबभन्दा पहिला के गर्ने, एक्सवाला जुन छ नि एक्सवाला पहिला एकतिर राख्ने अनि जुन यो नम्बर छ नम्बर मात्रै उसलाई एकातिर पठाइदिने, अर्कोतिर एलएचएसतिर राख्ने। यो एक्स स्क्वायरवाला 2x square minus 7x यता आयो र यो प्लस 6 छ भने उता आरएचएसमा गएर माइनस 6 हुन्छ। सबभन्दा फर्स्ट काम हाम्रो यो गर्नु पर्यो। जुन एक्सवाला भेरिएबलवाला जुन छ त्यसलाई एकतिर राख्ने अनि जुन बिना भेरिएबलवाला नम्बरवाला छ त्यसलाई अर्कोतिर गर्ने। अनि अब सेकेन्ड स्टेपमा हामी के गर्छौँ, स्क्वायर बनाउनु छ यसलाई। अब यसलाई स्क्वायर बनाउनु पर्यो। यहाँ 4 भएको भए 2x को होल स्क्वायर हुन्थ्यो, तर अहिले यहाँ 4 छैन, 2 छ। 2 त केहीको स्क्वायर हुँदैन, यो त ठिक छ एक्स स्क्वायर छ, तर यो 2 केहीको स्क्वायर हुँदैन। त्यसैले अब यहाँ 2लाई यहाँबाट हटाउनु पर्यो। अब 2 हटाउनको लागि के गर्नुपर्छ, अब 2ले डिभाइड गर्नुपर्छ यसमा। अब यसमा 2ले डिभाइड गर्ने, 2x square by 2। अब एउटामा डिभाइड गर्यो भने अब सबैमा डिभाइड गर्नुपर्छ। Minus 7x by 2 equal to minus 6 by 2। अब यो 2 2 कट्छ र यहाँ बाँच्यो एक्स स्क्वायर। यो भयो 7x by 2 minus 6मा 2ले डिभाइड भयो भने माइनस 3 हुन्छ। यो सेकेन्ड स्टेप भयो। अब थर्ड स्टेपमा यहाँ अब ए स्क्वायर भयो, यहाँ ए स्क्वायर भयो, ए स्क्वायरको रूपमा आयो। अब हामीलाई 2ab बनाउनु छ। अब हामीलाई 2ab, अब 2ab कसरी बनाउने हेर्नु त। एक्स स्क्वायर माइनस छ, जुन साइन छ त्यो साइन राख्ने माइनस, अनि यहाँ फर्मुलामा 2 हुन्छ, यहाँ फर्मुलामा 2, सबैमा 2 नै हुन्छ। यहाँ 2 लेख्ने, 2 कम्पल्सरी सबैमा हुन्छ। र ए मतलब यहाँ ए थियो भने, फर्मुलामा ए थियो भने यहाँ पनि हामी ए लेखिरहेको थियो, तर अहिले यहाँ एक्स छ भने हामीलाई के गर्नुपर्छ, यहाँ एक्स लेख्नुपर्छ। त यो 2a भयो। अब हामीलाई बी बनाउनु पर्यो, बी। अब बी बनाउनको लागि यसमा अब 2x मा कतिले गुणा गरिदियो भने यहाँ 7x by 2 हुन्छ, त्यो नै हाम्रो के हुन्छ, बी हुन्छ। अब यसमा 2x मा कतिले गुणा गर्यो भने के हुन्छ, 7x by 2, ठिक। त्यो कसरी गर्ने, अब यहाँ जे छ नि, जे यहाँ जे छ त्यो पहिला हामी उतारिदिने, जुन हाम्रो नम्बर छ त्यो नम्बर यहाँ उतारिदिने। सर्टकट मेथड छ, यो जुन नम्बर छ यहाँ त्यो उतारिदिने। 7 बाई 2 छ भने 7 बाई 2 लेख्यो। अनि अब के गर्ने, यहाँ जुन जुन हाम्रो नम्बरहरू छ त्यो नम्बरहरूलाई गुणा गरेर यहाँ 2 छ, यहाँ 2 भएको भए 2 गुणा 2 4 हुन्थ्यो। अहिले केही छैन भने यहाँ 1 मान्छौँ हामी, 1 छ, 2 र 1लाई गुणा गऱ्यो भने 2 हुन्छ। अनि तल यहाँ के गर्नुपर्छ, 2ले हामीलाई गुणा गर्नुपर्छ, 2ले गुणा गरिदिने। अब के गर्ने, हाम्रो यो जुन छ यो भयो 2, फर्मुलामाको 2 छ, यो ए छ फर्मुलामाको, अनि यो के भयो हाम्रो अब बी भयो, यो पुरै हाम्रो बी भयो। अब के गर्ने, हामी यहाँ बी स्क्वायर बनाउनु पर्छ, फर्मुलामा बी स्क्वायर हुन्छ यहाँ। त बी स्क्वायर बनाउनको लागि यहाँ बी भयो, यहाँ जे हुन्छ त्यसको स्क्वायर लेख्नुपर्छ। अहिले 7 छ, 7 बाई 2, 2 जा 4 छ भने 4 को स्क्वायर। यो त हामी आफैले लेख्यो यो फर्मुला बनाउनको लागि। यो सेम यहीँ छ, यो पनि यहीँ भयो, 2ले 2 कट्यो, 7x by 2 भयो। सेम यो कुरा हामी यो फर्मुलामा मात्रै यो बनाइरहेको छु, तर यो हामी फर्मुलामा बनाउनको लागि आफैले यो एड गर्यौँ। अब जति हामी आफैले एड गर्छौँ त्यति हामीलाई घटाउनुपर्छ यहाँ। त माइनस 7 बाई 4 को होल स्क्वायर हामीलाई घटाउनुपर्छ। अनि is equal कति छ, माइनस 3, माइनस 3 भयो। अब के हुन्छ, यति फर्मुला भइहाल्छ हाम्रो, a square minus 2ab plus b square, यो फर्मुला भयो हाम्रो। त्यसको फर्मुला के हुन्छ, एक्स माइनस 7 बाई 4 को होल स्क्वायर माइनस, यो अब के गर्ने, स्क्वायर हाम्रो तुर्दिने, स्क्वायर एक्स स्क्वायर छ भने कति हुन्छ 49, र 4 को स्क्वायर कति हुन्छ 16, इक्वल टु माइनस 3। यसलाई हामी यति नै राख्छौँ, एक्स माइनस 7 बाई 4 को होल स्क्वायर। अब यो माइनस छ भने उता गएर प्लस भइहाल्छ, माइनस 3 प्लस 49 बाई 16। यो एक्स माइनस 7 बाई 4 को होल स्क्वायर हुन्छ। र यो अब सिम्प्लिफाई गर्ने, यो 16 3 जा माइनस 48 हुन्छ, 48 प्लस 49 बाई 16 भयो।
X minus 7 by 4को whole square. अब यता माइनस 48बाट 49 घट्यो भने 1 1, अनि 16लाई हामी 4 1 बाई 4को होल स्क्वायर लेख्न सक्छौँ। अब के हुन्छ, स्क्वायरले स्क्वायर कट्छ, स्क्वायरले स्क्वायर कटेपछि हाम्रो एक 7 by 4 equal plus minus यहाँ आउँछ, प्लस माइनस 1 बाई 4 स्क्वायर। यहाँ एक्सको मान दुईवटा आउनु पर्यो। अब स्क्वायरले स्क्वायर काटिदियो भने एक्सको मान एउटै आउँछ हैन, त्यसले स्क्वायर हामी स्क्वायर र स्क्वायरले काट्यो भने प्लस माइनस आउँछ। अब के गर्ने, टेकिङ एकचोटि हामी प्लस, टेकिङ प्लस साइन, एउटा प्लस साइन लिएर हामी यसलाई अब एक्सको मान निकाल्ने, टेकिङ प्लस साइन, त्यहाँ x minus 7 by 4 is equal 1 by 4 plus छ, अनि एक्स इक्वल टु के भइहाल्छ 1 बाई 4, अनि यो माइनस 7 बाई 4 छ भने उता गएर प्लस 7 बाई 4, अनि एक्स इक्वल टु यो 4 हुन्छ र यो 1 र प्लस 7 8 भयो। अब 2ले कटिहाल्छ त कति एन्सर आयो 2, एउटा एक्सको मान आयो 2। फेरि एगेन त्यस्तै again taking negative sign, x minus 7 by 4 is equal to minus 1 by 4 हुन्छ, और x is equal to minus 1 by 4 अनि यो माइनस 7 उता गएर प्लस भयो 7 by 4, और x is equal to 4 LCM भयो, माइनस 1 प्लस 7, माइनस 1बाट 7 घट्छ भने कति हुन्छ, एक्स is equal to 6 भयो, यो 6 बाई 4 भयो, त यो 2ले र यो 3ले भाग लाग्छ, त यसको मान कति आयो 3 बाई 2। यसको मतलब एउटा एक्सको मान 2 र एउटा 3 बाई 2, यो नै हाम्रो के भयो एन्सर भयो। यसरी हामी वर्ग समीकरण वर्ग पुरा गरेर हामी वर्ग समीकरणको इक्वेसन सोल्भ गर्न सक्छौँ। अब लास्टमा छ हाम्रो सूत्र प्रयोग गरेर फर्मुला प्रयोग गरेर हामी वर्ग समीकरण कसरी सोल्भ गर्ने त्यसको बारेमा छ। अब फर्मुला एउटा हामीलाई जान्नुपर्छ, जुन हाम्रो ओरिजिनल फर्म छ वर्ग समीकरणको, त्यो के हुन्छ ax square plus bx plus c equal to 0। यही फर्मबाट हामी एउटा फर्मुला निकाल्न सक्छौँ। त्यो के हुन्छ फर्मुला, यहाँ एक्सको दुईटा मान आइरहेछ, त एक्स इक्वल टु हुन्छ माइनस बी प्लस माइनस, एकचोटि प्लस राख्नुपर्छ र एकचोटि minus, minus b plus minus root under b square minus 4ac upon 2a। यो एउटा हामीलाई फर्मुला जान्नुपर्छ, x equal to minus b plus minus root under b square minus 4ac by 2a। अब यहाँ बी को अर्थ के छ, ए को अर्थ के छ, सी को अर्थ के छ, त्यो बुझ्नुपर्छ। सबभन्दा पहिला बी, वेयर बी को मतलब के छ यहाँ कोफिसिएन्ट अफ एक्स, एक्स को कोफिसिएन्ट गुणाङ्क, कोफिसिएन्ट अफ एक्स, एक्समा केले गुणा भएको छ, एक्समा अहिले टूले गुणा, अहिले बीले गुणा भएको छ भने बी, टूले गुणा भएको भए टू, फाइभले गुणा भएको भए फाइभ हुन्थ्यो। त्यस्तै ए को अर्थ के हुन्छ, एक्स स्क्वायरमा केले गुणा भएको छ, coefficient of x square, x स्क्वायरमा जेले गुणा भएको हुन्छ त्यो भयो ए। अनि लास्टमा सी, सी भनेको के हुन्छ कन्स्टेन्ट, जुन हाम्रो कन्स्टेन्ट छ मात्रै जुन नम्बर हुन्छ त्यो नम्बर। यो हामीलाई फर्मुला एउटा के गर्नुपर्छ, हामीलाई याद गर्नुपर्छ। एक्स इक्वल टु धेरै नै इम्पोर्टेन्ट फर्मुला छ, x equal to minus b plus minus root under b square minus 4ac by 2a। कहिलेकाहीँ इक्वेसन सोल्भ गर्दा धेरै प्रब्लमहरू हाम्रो फ्याक्टराइजेसन विधिबाट हल हुँदैन, सोल्भ हुँदैन, त्यो टाइममा पनि हामी फर्मुलाको प्रयोग गरेर सोल्भ गर्छौँ। वा इक्जाममा भन्यो भने फर्मुला मेथडबाट सोल्भ गर्नको लागि तब हामी फर्मुला प्रयोग गरेर सोल्भ गर्छौँ। ल, एउटा हामी अब इक्जाम्पल हेर्छौँ। यसको एउटा इक्जाम्पल छ x square minus 5x plus 6 equal to 0। सबभन्दा पहिला हामी यसलाई जुन हाम्रो वर्ग समीकरणको क्वाड्रेटिक इक्वेसनको जुन ओरिजिनल फर्म छ त्योसँग कम्पेयर गरेर ए को मान, बी को मान र सी को मान हामीलाई निकाल्नुपर्छ। त्यहाँ के लेख्ने सोल्युसनमा? Comparing x square minus 5x plus 6 is equal to 0 with ax square plus bx plus c is equal to 0। योसँग compare गरेर हामी के गर्ने, ए को मान के हुन्छ, बी को मान के हुन्छ, सी को मान के हुन्छ। We get, हामीले थाहा पायो अब के के ए को मान कम्पेयर गर्नु त यहाँ एक्स स्क्वायरमा केले गुणा भएको छ, केही छैन भने 1 छ, त्यसैले ए को मान भयो 1। त्यस्तै बी को मान एक्समा केले गुणा भएको छ, एक्सको कोफिसियन्ट अहिले एक्समा माइनस फाइभले, माइनस छ भने माइनस फाइभले यहाँ गुणा भएको छ भने बी को मान माइनस फाइभ आयो। त्यस्तै सीलाई कम्पेयर गर्यो भने सी इक्वल टु के हुन्छ 6। यसरी ए र बी र सी को मान हामी निकाल्यौँ। अब हामीलाई we know that formula थाहा छ हामीलाई, x equal to minus b plus minus root under b square minus 4ac by 2a। अब सबै मान राखिदिने, माइनस छ भने माइनस, ब्राकेटमा यहाँ minus five, minus five plus minus root under b को स्क्वायर माइनस फाइभको स्क्वायर हुन्छ माइनस फोर, ए को मान 1 अनि सी को मान 6 बाई 2 इन्टु ए को मान कति 1, 2 इन्टु 1 भयो। अब यसलाई सोल्भ गर्नु त माइनस र माइनस गुणा भएर प्लस हुन्छ, प्लस फाइभ भयो, प्लस माइनस यहाँ फाइभ माइनसको स्क्वायर प्लस भयो, फाइभको स्क्वायर 25, यो 24 भयो बाई 2। अब फेरि एक्स इक्वल टु सोल्भ गर्नु प्लस फाइभ प्लस माइनस यहाँ 25बाट 24 घट्छ भने 1 हुन्छ, रुटबाट 1 निकाल्यो भने 1 हुन्छ, 1 बाई 2 यति आयो एक्सको मान। अब यहाँ दुईवटा छ, एउटा प्लस र एउटा माइनस छ भने हामीलाई फेरि एकचोटि टेकिङ प्लस साइन लिएपछि x equal to 5 plus 1 by 2 त कति भयो 5 प्लस 1 6, 6 बाई 2 मतलब 3 भयो, 6 बाई 2 मतलब 3 भयो। त्यस्तै टेकिङ माइनस साइन लियो भने x equal to 5 minus 1 by 2, त 5 माइनस 1 4, 4 बाई 2 मतलब 2 आयो। अथवा x इक्वल टु 3 र 2, यो नै हाम्रो एन्सर भयो। यसरी हामी सूत्र प्रयोग गरेर क्वाड्रेटिक इक्वेसनको हल गर्न सक्छौँ। ल, आज हामी के के पढ्यौँ? आज हामी क्वाड्रेटिक इक्वेसन, फर्स्टमा हामी के पढ्यौँ? Quadratic equation. Quadratic equation भनेको के हो? क्वाड्रेटिक इक्वेसन भनेको के हो? इक्वेसन जसको डिग्री 2 हुन्छ त्यसलाई हामी क्वाड्रेटिक इक्वेसन। क्वाड्रेटिक इक्वेसनको अब सोल्भ गर्ने तरिकाहरू, मेथडहरू। फर्स्टमा थियो हाम्रो factorization method. Factorization method factorize गरेर मतलब फर्स्ट इन्टु लास्ट गएर हामी क्वाड्रेटिक इक्वेसन सोल्भ गर्थ्यौँ। सेकेन्डमा थियो हाम्रो completing square method, square complete गरेर हामी सोल्भ गर्थ्यौँ। त्यसमा हामी के गर्थ्यौँ, ए प्लस बीको होल स्क्वायरको रूपमा वा ए माइनस बीको होल स्क्वायरको रूपमा हामी लग्थ्यौँ र त्यसलाई सोल्भ गरिदियौँ। लास्टमा थियो फर्मुला मेथड। फर्मुला मेथडबाट पनि हामी क्वाड्रेटिक इक्वेसनको सोल्भ गर्न सिक्यौँ। अब हामी अर्को भिडियोमा वर्ड प्रोब्लम, क्वाड्रेटिक इक्वेसनको वर्ड प्रोब्लम दिएको हुन्छ भने त्यसलाई हामी कसरी सोल्भ गर्ने, वर्ड प्रोब्लम इक्जाममा, एसई इक्जाममा सधैँ सोधिरहेको हुन्छ, त्यसैले त्यो धेरै इम्पोर्टेन्ट छ। यो त अहिले त हामी मात्रै यो इक्वेसन सोल्भ गर्न सिक्यौँ, तर इक्जाममा वर्ड प्रोब्लम सोध्छ, त्यसैले त्यो भिडियो हेर्न नबिर्स्नुहोला र च्यानललाई सब्सक्राइब गर्नु।